उठिराखेको राजावादी आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ बताइदिनुहोस्।
ज्यान कहाँ कसको जाने हो केही टुङ्गो छैन। यस्ता त ठुलो पदको कुरै छोड, नेपाल त भ्रष्टाचारको लागि स्वर्गै देश हो। प्रजातन्त्रको विकल्प राजतन्त्र अब नेपालमा सम्भव छैन। तिनीहरू पनि यति भ्रष्ट भए कि तिनीहरूलाई अब राष्ट्र सेवक भन्ने पनि स्थिति रहेन यो देशमा।
यो स्थितिले अब राजनीतिक दुर्घटना निम्त्याउँदैछ नेपालमा भन्ने खालको चर्चा अहिले व्यापक छ। तपाईँ के देख्दै हुनुहुन्छ?
यिनीहरूको भन्दा माथि उठ्दाखेरि के छ भन्दाखेरि ती दूतावासहरूको कर्मचारीहरू पनि यसमा संलग्न छन् र फाइदा लिने यिनीहरूले, तर नाम बदनाम गर्ने रिपब्लिक भारतको। एउटा रिपब्लिक भारतले रिपब्लिक नेपालको एगेन्स्टमा जाँदैन।
र यो भ्रष्टाचारका कारणले नै यो स्थिति भएको हो भन्ने कुरा कति साँचो हो, यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस्।
नेपालमा भ्रष्ट संस्कृति जगजाहेरै छ। अब यहाँको कल्चर नै भ्रष्टाचार र भ्रष्ट भइसकेको छ। निश्चित रूपले चाहिँ भ्रष्टाचारमा लगाम लागेको भए र भ्रष्टाचार गर्ने व्यक्तिहरू अथवा संस्थाहरूलाई डर लागेको भए कि भ्रष्टाचार गर्दा एक दिन हामी भित्र जानुपर्छ, डर उनको मनमा भएको भए, जुन यहाँ भ्रष्टाचार विरोधी सरकारी संयन्त्रहरू एजेन्सिजहरू छन् तिनीहरूको डर भएको भए त कम्तीमा भ्रष्टाचार यो स्तरसम्मको हुँदैन थियो होला। भ्रष्टाचार फुल्ली रूपले निवारण विश्वमा कहीँ पनि हुन सक्दैन, तर त्यसलाई कम गरेर लैजान सकिन्छ। तर नेपाल त भ्रष्टाचारको लागि स्वर्गै देश हो। नेपालीहरूलाई भ्रष्ट बनाउने नेपालीहरू मात्रै जिम्मेवार छैनन्, विदेशीहरू पनि नेपालीलाई भ्रष्टाचारमा लिप्त गराउने, भ्रष्टाचारी बनाउने ट्रेनिङ दिनेदेखि लिएर सारा सुविधा जुटाइदिने पनि विदेशीहरू पनि हुन्। अब हालै तपाईँ देखिराख्नु भएको छ, पहिला पनि तपाईँको चाहिँ मिडियामा पोखरा एयरपोर्टको विमानस्थलको भ्रष्टाचारको बारेमा मैले चाहिँ कति बोलिराखेको हो, तर कसैले मतलब राखेका थिएनन्, न सरकारले मतलब राख्यो, न चाहिँ जुन विदेशी एजेन्सीले चाहिँ त्यहाँ चाहिँ लगानी गरिरहेछ, ऋण दिएर हाम्रो एयरपोर्ट बन्ने ऋण दिइराखेको छ, तिनीहरूले पनि केही राखेनन्।
विमानस्थल
त्यसले गर्दाखेरि र जुन देशको दूतावास मार्फत सबै हुनुपर्ने हो तिनीहरू पनि कुनै मतलब राखेका थिएन। त्यसै कारणले चाहिँ अर्बौँको भ्रष्टाचार भइराखेको छ। र कम्युनिस्ट पार्टी जो चाइनामा छ उसको चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको विशेषतायुक्त भ्रष्टाचार नेपालको पोखरा एयरपोर्टमा देखियो। किन भन्दाखेरि अब तपाईँ 10 अरबलाई 32 अरबसम्म चाहिँ पुर्याउने हो भने काम बन्छ 10-12 अरबमा, र त्यो बढाउँदै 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 थोरैमा ठेक्का लिने र त्यसलाई बढाउँदै पछि लेङ्गरिङ गर्दै लगेर 32 अरब पुर्याउने। त यो चाहिँ कम्युनिस्ट पार्टी अफ चाइनाको क्यारेक्टर स्टिक्स अनुसार नै भ्रष्टाचार भएको हो नि। यो त नौलो भ्रष्टाचार होइन। Chinese communist party world wide जहाँ पनि लगानी गर्छ यही हिसाबले गर्छ। उसले चाहिँ जुन पैसा नेपालका पोलिटिसियनहरूलाई, नेपालका ब्युरोक्रेट्सहरूलाई जुन पैसा करोडौँ र अर्बौँ रुपियाँ दिन्छ, चाहे इलेक्सनको नाममा, चाहे अन्य नाममा, चाहे केही नाममा पनि, त्यो आफ्नो पैसा खर्च गर्दैन। त्यो यही देशलाई ऋण बोकाउँछ, त्यो ऋण 10 अरबलाई 32 अरब पुर्याउँछ। नेपालको ऋण चाहिँ 32 अरब हुने भयो, काम चाहिँ 10-12 अरबमा हुने हो। बाँकीको जुन भेरिएसन हुन्छ त्यही पैसा यहाँको ब्युरोक्रेसी नेतालाई र अन्य जहाँ पनि, किन ठेकादार पनि उसैको हुन्छ, चाइनाको नै, सबै त्यो सरकारी नै ठेकेदार हुन्छ। त्यो ठेक्का भनेको कुनै प्राइभेट भन्ने हुँदैन, त्यो पनि सरकारी कम्पनी नै हुन्छ। अनि सरकारी ब्याङ्कले अथवा चाहिँ उहाँको उनीहरूकै कारणले चाहिँ यहाँ चाहिँ आएर चाहिँ लगानी गर्छ, ऋण दिन्छ। हामीसित त 12 अरबमा हुने अब 32 अरब पुगिसकेपछि यसमा त नेपाली मात्र दोषी छ त, नेपालीले मात्रै भ्रष्टाचार गरेको छ त, यसमा चाइनिज ठेकेदार भ्रष्टाचार गरेको छ, चाइनिज ब्याङ्कका मान्छे जसले ऋण दिएछ त्यो प्रोजेक्टलाई तिनीहरूले बेमानी गरेछ र ती ठेकेदारको मार्फत पैसा घुमेर चाइनिज एम्बेसीमा जान्छ र चाइनिज एम्बेसीको डिप्लोमेटहरूले त्यसको व्यापक प्रयोग गर्छ, दुरुपयोग गर्छ नेपालको प्रजातन्त्रको खिलाफमा, नेपालको विकासको खिलाफमा र आफ्नो असर बढाउनलाई र कम्युनिजम फैलाउनलाई त्यो सबै भूमिका त्यही पैसाले गर्छ। त्यो कारणले म पहिलादेखि भन्दै आइराखेको हो, हामी कुनै एन्टी चाइना होइनौँ, तर जुन यो गलत क्रियाकलाप भइरहेछ त्यसको विरोध गर्छौँ र त्यो विरोध गर्दाखेरि त्यो चाइनिज विरोधी पनि भन्न सक्छन्, इन्डिया विरोधी पनि भन्न सक्छन्, अमेरिका विरोधी पनि भन्न सक्छन् र नेपाल प्रो हुनु भएर बाँच्न चाहिँ गाह्रो छ नेपालमा।
नेपाल प्रो भयो भने सबैतिरबाट चाहिँ पेलाइमा परिन्छ र सबैतिरको झट्का खानुपर्ने हुन्छ। त्यस कारण
अब अहिले यो अघि तपाईँले भनिहाल्नुभयो, अहिले भ्रष्टाचारको पोखरा विमानस्थलको भ्रष्टाचारको कुरा व्यापक आएको छ। आज पनि एकदमै ठुलो एमाउन्टमा भ्रष्टाचारको कुरा आएको छ। अब यो एउटा नमुना उदाहरण हो। यस्ता भ्रष्टाचारका कुराहरू थुप्रै छन्। वाइट बडीमा छ, ओम्नीमा छ, यतिमा छ, नेपालका चर्चित भ्रष्टाचारका काण्डहरू यिनीहरू छन्। अहिले अब यो पोखरा विमानस्थल पनि थपियो, अब अर्को भैरवा विमानस्थलको तथ्य आउनै बाँकी छ, त्यसमा के के छ। अब यी थुप्रै कुराहरू जहाँ भ्रष्टाचार नभएको कुनै पनि ठाउँ देखिँदैन। त यस्तो बेला यो भ्रष्टाचारको जालो कसरी तोड्ने, कसरी तोडिन्छ, कसरी नियन्त्रण गर्ने भन्ने कुरा नै चुनौती भएको छ। र मानिसहरूमा एउटा दलप्रति, पार्टीप्रति, नेताप्रति हेर्ने दृष्टिकोण पनि त्यही खालको, यो भ्रष्ट हो नेता भनेपछि यो भ्रष्ट रहेछ भन्ने खालको, नेता भनेपछि यो चोर हो, ठग हो, भ्रष्ट हो भन्ने मनोविज्ञानमा पसिहाल्ने नेपाली जनताको मानस्थितिमा त्यस्तो खालको स्थिति पनि भएको छ। त्यो स्थितिले अब राजनीतिक दुर्घटना निम्त्याउँदैछ नेपालमा भन्ने खालको चर्चा अहिले व्यापक छ। तपाईँ के देख्दै हुनुहुन्छ, कस्तो खालको राजनीति चलिराखेको छ अहिले र यसले कस्तो बाटो तय गर्छ तपाईँको विचारमा? अब
अब अघि नै पनि मैले भनेकै हो, भ्रष्टाचार यहाँको कल्चरको अङ्ग भइसकेको छ। भ्रष्टाचार ब्युरोक्रेसीबाट सुरुवात हुन्छ र चाहिँ नेतासम्म पनि पुग्छ। यदि ब्युरोक्रेट्स हाम्रो देशको इमान्दार हुने हो भने र कानुन पालन गराउने एजेन्सिजहरू चाहिँ इमान्दार रहने हो भने यो लेभलको भ्रष्टाचार हुँदैन थियो र यो ब्युरोक्रेट्सहरूको सहभागिता बगैर पोलिटिकल लिडरहरू, पोलिटिकल पार्टीका मन्त्रीहरूले पनि भ्रष्टाचार गर्ने हिम्मत गर्न सक्दैनथे। जहाँसम्म जनसेवा जनप्रतिनिधिको कुरा छ, यिनीहरू त जनसेवा र जनप्रतिनिधिको लागि नै राजनीति गर्ने हो। तर यहाँ त के भयो, ब्युरोक्रेसीसित मिलेर सारा चाहिँ जनप्रतिनिधिहरूलाई भ्रष्ट गर्ने यो ब्युरोक्रेट्सहरू हुन्। यिनीहरू यदि चाहिँ इमान्दार भइदिने हो भने, प्रो नेपाल भएर काम गरिदिने हो भने, जसलाई हामी पर्मानेन्ट गभर्मेन्ट भन्छौँ नेपालको ब्युरोक्रेसीलाई, यिनीहरू इमान्दारै भएनन्। चाहे त्यो पुलिस प्रशासन होस्, चाहे आर्मीका मान्छे हुन्, चाहे ब्युरोक्रेट्स हुन्, चाहे कोही पनि हुन्, जो प्रो नेपाल भएर काम गरेनन् र त्यसैमा चाहिँ नेताहरूलाई पनि भ्रष्ट गर्ने यिनीहरूले नै सिकाएका र यिनीहरूले नै भ्रष्ट बनाएका पनि हुन्। र यिनीहरूको भन्दा माथि उठ्दाखेरि के छ भन्दाखेरि नेपालको भ्रष्टाचारमा चाहिँ विदेशीहरू जो लोनको रूपमा चाहे ग्रान्टको रूपमा जुन विदेशबाट आउँछ, ती दूतावासहरूको कर्मचारीहरू पनि यसमा संलग्न छन् र आफू पनि खान्छन्, नेतालाई पनि खुवाउँछन्, ब्युरोक्रेट्सलाई पनि खुवाउँछन् र त्यही पैसाहरू उनीहरू चाहिँ मौज मस्ती गरेर यहाँ दूतावासमा बसिराखेका छन्।
मौजमस्ती गरेर उडाउने, घुम्ने, मोजमस्ती गर्ने, जाने, चढ्ने, सिङ्गापुर जाने, हङकङ जाने, अमेरिका जाने।
उडाउने घुम्ने, महिनै पछि थाइल्यान्ड जाने, करोडौँको गाडीमा चढ्ने, करोडौँ खर्च गर्ने, सारा मौज मस्ती गर्ने, यही हाम्रै पैसाले सबै भइराखेका हो। आखिर लोन जुन हामीलाई विदेशी एजेन्सिजहरूले नेपालको विकासको लागि लोन दिएको हुन्छ, त्यो हामी त ब्याजसहित फिर्ता गर्नुपर्ने भएको हुनाले त्यो ऋण चाहिँ बोक्ने राष्ट्रले, तर मौज गर्ने यही ब्युरोक्रेट्सहरू, यही चाहिँ मन्त्रीहरू, यही विदेशी एजेन्सिजका मान्छेहरू नै हुन्। यो सब कारणले गर्दाखेरि न यहाँ शान्ति सुरक्षा राम्रो हिसाब किताब भइराखेको छ, ज्यान कहाँ कसको जाने हो केही टुङ्गो छैन। भ्रष्टाचारको यस्तो चाहिँ पराकाष्ठा नाघिसकेको छ। लोन देशमा चाहिँ 26-28 खरब रुपियाँ चाहिँ लोन छोडिसकेको छ, अहिलेसम्म सुन्नमा आइराखेको छ। त यो काठमाडौँमा जति पनि ब्युरोक्रेट्स होस्, चाहे मन्त्री होस्, चाहे कोही पनि होस्, यो 26 खरब लोन जुन चढ्या छ, यसको मान्नु 50% चाहिँ काम भयो भने त 50% त भ्रष्टाचार भयो होला। त 13-14 अरब त भ्रष्टाचारै खरब भइराखेको छ नि। यो घर जति देखिराख्नु भएछ भैलीमा सबै भ्रष्टैको घर हो भन्ने त होइन, जो आफ्नो कमाएर चाहिँ घरद्वार बनाइराखेका छन् उनीहरूको कुरा गरे होइन। तर यहाँ अधिकांश घरहरू जग्गाको भाउ किन यति बढिराखेको छ, यत्रो घर बनिराखेको छ, यो कहाँबाट एउटा कर्मचारीले चाहिँ, एउटा सचिवले कहाँबाट घर बनायो? सचिवको तलब चाहिँ काठमाडौँमा खान पुग्नलाई हुन्छ, तर चाहिँ त्योभन्दा मुनिको लागि त गाह्रै छ। तर उसको घर छ, एउटा घर नभएर चार चारवटा घर छ। भन्सारको कर्मचारी, गृह मन्त्रालयको एउटा पिउनलाई मैले देखाएको थिएँ, 3-4वटा घर छ त्यसको। यसै एउटा चाहिँ अर्को भन्सार विभागको भन्सारसित रिलेटेड एउटा कर्मचारी पिउन देखाएको थिएँ, त्यसको कतिवटा घर कतिवटा गाडी पनि छ। यस्ता त ठुलो पदको कुरै छोडिदिउँ, यहाँ घरै घर छ। यहाँ घर नपुगेर कसैको जर्मनीमा घर छ, कसै अस्ट्रेलियामा घर बनाइराखेका छन्, छोराछोरी त्यहाँ सेटल छन्, बुढी त्यहाँ सेटल छ, घर कोही चाहिँ न्युयोर्कमा घर किनेर बसिराखेका छ। त्यस कारणले चाहिँ यहाँ लुट खसोट गर्ने र चाहिँ बाहिर चाहिँ जाने, यहाँ तलमाथि केही पऱ्यो भने बाहिर जाने भन्ने स्थिति देखिया छ।
बाहिर जाने,
जहाँसम्म चाहिँ प्रजातन्त्रको कुरा छ, यही सब कारणले गर्दा सुन एकछिन, यही सब कारणले गर्दाखेरि मान्छेमा चाहिँ यो सिस्टमप्रति चाहिँ एकदमै वितृष्णा फैलिनु कारण त्यो हो।
अब नि यो कता जान्छ त यो गन्तव्य?
व्यक्तिले बदमासी गर्ने, पार्टीको मान्छेले गलत काम गरेर पार्टीलाई बदनाम गर्ने, यस्तै नेपालका व्यक्तिगत रूपले जुन भ्रष्टाचारका पराकाष्ठा नाघिसकेका छ, हरेक सेक्टरका मान्छेहरूले जुन गरिरहेछन् भ्रष्टाचार, त्यस कारणले चाहिँ जनताको चाहिँ पराकाष्ठा यो चाहिँ घृणा अथवा यो सिस्टमले नै यस्तो गरायो भनेर चाहिँ त्यो जुन यो प्रजातान्त्रिक सिस्टमप्रति चाहिँ उनीहरूको घृणा र अविश्वास जनतामा परिरहेछ, त्यो त गलत हो, तर त्यस्तो परिरहेको छ। त्यस कारणले जो भ्रष्ट छन् ती भ्रष्टलाई कानुनी दायरामा ल्याउन सक्ने किसिमको मेकानिजम बनाउनुपर्छ र जब त्योसम्म डर हुँदैन कि म भ्रष्टाचार गरेँ भने भित्र जानुपर्छ, तबसम्म यस्तो काम चलिरहेको छ। र यिनीहरूकै कारणले चाहिँ यही ब्युरोक्रेट्स, भ्रष्ट ब्युरोक्रेट्स र भ्रष्ट कर्मचारी तन्त्र, भ्रष्ट मन्त्री अथवा सरकार, यिनीहरूकै कारणले यो शासन प्रजातान्त्रिक शासन व्यवस्थाका विरुद्धमा वितृष्णा जनतामा फैलिरहेछ, जो कि यस्तो नहुनुपर्ने हो। प्रजातान्त्रिक शासन व्यवस्था नै सबभन्दा बेस्ट शासन हो र यसमा चाहिँ कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्दै लानुपर्छ। त्यस कारणले चाहिँ जनता पनि जिम्मेवार भएर अब राम्रो मान्छे, पढे लेखेको मान्छे, युवा मान्छे र सक्षम र इमान्दार व्यक्तिलाई नै एलेक्ट गरेर पठाउनुपर्छ र नेतृत्व सुधार भयो भने सारा कुरा सुध्रिन्छ।
तपाईँले यसो भन्दै गर्दा नि, अब यो अहिलेको राजनीतिक परिपाटी जे देखिन्छ, नेताहरूमा जुन खालको शैली, स्वभाव र प्रवृत्ति छ, यी नेताहरू सुध्रिन्छन् भन्ने कुरामा विश्वास मानिसहरूलाई अहिले लागिराखेको छैन। दोस्रो तेस्रो वरीयताका नेताहरू पो अगाडि आउने हुन् कि नेता कार्यकर्ताले उनीहरूको पार्टी रूपान्तरणमा भूमिका खेलिदिए भने पनि एउटा खालको सुधार, सकारात्मक सुधारको स्थिति हुन सक्छ भन्ने मानिसहरूको अपेक्षा हुँदाहुँदै त्यो पार्टीभित्रको नेतृत्व कार्यकर्ता पङ्क्तिले पनि त्यो भूमिका खेल्न सकेको छैन, सुधारको भूमिका, पार्टी नेतृत्वलाई सुधार गर्ने भूमिका खेल्न सकेको छैन एकातिर। अर्कातिर यही मौकामा यो प्रणाली विरुद्ध विमति राख्नेहरू सडकमा आएका छन्, राजावादीहरू सडकमा छन्, विभिन्न खालका विचारहरू बोक्नेहरू सडकमा देखा परेका छन्। अहिले मुख्यतः राजतन्त्र कि गणतन्त्र भन्ने कुराको द्वन्द्व सडकमा हिंसात्मक रूपमा सतहमा देखा पर्यो। यसलाई तपाईँ कसरी लिनुहुन्छ? नेपालमा अब यसको निराशाले राज संस्था स्थापना गर्ने सम्भावना कति छ? अर्थात् राजावादीहरूका राजनीतिक एजेन्डाहरू नेपाली राजनीतिमा स्थापित हुने सम्भावनाहरू के छन्? तपाईँले यो राजावादी कोणबाट अहिले यो सङ्क्रमणकालीन अवस्थामा उठिराखेको राजावादी आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ, बताइदिनुहोस् न।
पहिला कुरा त के छ भन्दाखेरि जति नै वितृष्णा भए तापनि त्यसलाई सुधार गर्नतिर जानुपर्छ र डेमोक्रेसीको विकल्प कुनै राजतन्त्र अथवा कुनै पनि तन्त्र हुन सक्दैन। खोला फर्केर माथि फेरि जाँदैन। जहाँसम्म प्रजातान्त्रिक शासन व्यवस्था हो, यसको विकल्प अर्को व्यवस्था छैन। राजतन्त्रवादी अथवा राजामा विश्वास गर्ने, सक्रिय राजतन्त्रमा विश्वास गर्नेहरू प्रजातन्त्रका खिलाफमै हुन्छन्। त्यसले गर्दाखेरि मौका मिलेपछि यी जुन अहिले नेपालको वातावरण बिग्रिया छ, जुन चाहिँ भ्रष्टाचारको पराकाष्ठा छ, जब शान्ति सुरक्षा छैन, विकास छैन, मान्छेको जीवनस्तर उठ्न सकेका छैन र काम कुरालाई सब बाहिर जानुपर्ने अवस्था देखिया छ, सुशासन भएन देशमा, यसको चाहिँ नेगेटिभ फाइदा लिन राजतन्त्रवादीहरूले खोज्छ। राजतन्त्रवादीहरू जहिले पनि प्रजातन्त्रको खिलाफमा काम गर्छ, यो निश्चित हो विश्वव्यापी। तर मैले के भन्छु भने खोला फर्किँदैन र प्रजातन्त्रको विकल्प राजतन्त्र अब नेपालमा सम्भव छैन। रिपब्लिक नेपालको विकल्प कसैले खोज्छ भने नेपालको पतन गराउनतिर नेपालको अखण्डता, सुरक्षा, स्वतन्त्रताको खिलाफमा काम गरे जस्तै हो। र विदेशी शक्तिहरूको नाम दुरुपयोग गरेर कतिपय राजातन्त्रवादीवाला अथवा राजासित जोडेर जुन यहाँ क्रियाकलाप गरेर अगाडि बढिरहेछन्, यिनीहरू भारतको पनि नाम चाहिँ जोडेर चाहिँ भारतलाई बदनाम गर्ने खालका चाहिँ यहाँ गतिविधि गरिरहेका छन्। फाइदा लिने यिनीहरूले, तर नाम बदनाम गर्ने रिपब्लिक भारतको। एउटा रिपब्लिक भारतले रिपब्लिक नेपालको एगेन्स्टमा जाँदैन। तर भारतको चाहिँ सहयोग हामी लिन सक्ने कला हुनुपर्छ। उससित हामी हरेक कुरामा हाम्रो धेरै कुरो चाहिँ तिनतिरबाट हामी चाहिँ घेरिएको भारतबाट छौँ। भारतको विकास चौतर्फी भइराखेको छ, तर हाम्रो नेपालमा त्यसको असर नपर्नु हाम्रो क्षमतामाथि पनि धेरै प्रश्न लागिरहेछ। हरेक कुरामा चाहिँ भ्रष्टाचार गर्ने, चाहे ब्युरोक्रेसी होस् चाहे सरकारका मान्छेहरू हुन्, यिनीहरूलाई जबसम्म चाहिँ कानुनीको डर हुँदैन तबसम्म चाहिँ नेपालको कुनै किसिमको विकास पनि हुँदैन, जीवनस्तर पनि उठ्दैन, शान्ति सुरक्षा पनि जहिले पनि त्यस्तै भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ लिडरसिप तगडा हुनु आवश्यक छ र प्रजातन्त्रवादको खिलाफमा राजतन्त्रवादी अथवा ज्ञानेन्द्र शाह त लागेका छन् भन्ने त लाग्दैन, तर उनको नाउँमा पनि धेरैले यहाँ राजनीतिक रोटी सेकिराखेका छन्। यही प्रजातन्त्रको शासनमा बसेर, सत्तामा बसेर, यही संविधानको शपथ लिएर चाहिँ सरकारमा बसेर यही संविधानको खिलाफमा काम गर्नु उहाँहरूलाई सुहाउँदैन पनि र कानुनको डर उहाँलाई पनि भएन। हामी पनि जे गर्न मन लाग्छ त्यही गर्दा हुन्छ, केही हुँदैन भन्ने छ। त्यस कारणले गर्दाखेरि अब कम्तीमा चाहिँ अब राम्रो गर्नेतिर नै सबै जानुपर्छ र यो भ्रष्ट लिडरसिप जो छ यिनीहरूबाट कसैले खासै धेरै आशा गर्ने केन्द्र छैन र यिनका पछाडि लाग्ने दाई र कमरेड अभिवादन गर्नेहरूबाट पनि केही हुनेवाला छैन। यहाँ मान्छे कस्तो चाहिएछ भन्दाखेरि देशको आवश्यकता अनुसार सक्षम र इमान्दार मान्छेको आवश्यकता छ। त्यो चाहिँ सेकेन्ड पिँढी होस् चाहे थर्ड पिँढी होस्, त्यो पिँढीसित मतलब छैन। देशको आवश्यकता भनेको सक्षम र इमान्दार, इमान्दार भएर पनि हुँदैन, सक्षम भएर पनि मात्रै हुँदैन। सक्षम र इमान्दार लिडरसिपको आवश्यकता छ जो देशप्रति कमिटेड, राष्ट्रप्रति कमिटेड, जनताप्रति कमिटेड र जनप्रतिनिधिको रूपले जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने खालको लिडरसिप आउनुपर्छ। काङ्ग्रेस, कम्युनिस्ट र अन्य रुलिङ पार्टीहरू सबैलाई सत्तामा पुर्याएर जनताले देखिसकेका छन् र सबै लिडरसिप फेल भइराखेको छ। त्यस कारणले चाहिँ अब आउने इलेक्सनबाट कम्तीमा राम्रो गर्नै पर्यो, राम्रो मान्छेलाई पार्लियामेन्टमा पठाउनु पर्यो र सुधारको धेरै आवश्यकता छ। हरेक सेक्टरमा नेपालमा धेरै सुधारको आवश्यकता छ, तर खराबी छ, विकर्षण भइराखेको छ। भन्नुको मतलब यो होइन कि प्रजातन्त्रकै विकल्प खोल्ने होइन, प्रजातन्त्रलाई अझ बलियो र अझै राम्रो बनाएर लानुपर्छ। चाहे राजावादीका मान्छेहरूको असन्तोष होस्, चाहे अन्य कुनै वादीको असन्तोष होस्, यसलाई चाहिँ सुधारेर लानुपर्छ र यही प्रजातान्त्रिक शासन व्यवस्थाले सबैले मजबुत गरेर लानुपर्छ र यसैमा सर्वाङ्गीण नेपालको विकास हुन्छ र यसैमा देशको पनि कल्याण हुन्छ। बहुजन हित, बहुजन सुख, लोक कल्याणको भावना अनुसार जनप्रतिनिधि होस् चाहे ब्युरोक्रेट्सहरू हुन्, यिनीहरू काम गर्नुपर्छ। जनप्रतिनिधि त बिना सेवा शुल्क लिएर एउटा सेवा भावना राखेर देशको लागि सेवा गर्नुपर्ने ठाउँमा उनीहरू पनि भ्रष्टाचारमा फँसेका छन् र जो आफूलाई राष्ट्र सेवक भन्ने छन्, जो तलब खाएर चाहिँ नेपाल सरकारको सेवा गर्छन् अथवा जनताको सेवा गर्छन्, तिनीहरू पनि यति भ्रष्ट भए कि तिनीहरूलाई अब राष्ट्र सेवक भन्ने पनि स्थिति रहेन यो देशमा। त्यस कारणले गर्दाखेरि नेपालको प्रजातन्त्र यदि कमजोर भएको हो भने यी भ्रष्टाचार भ्रष्टहरूबाट भएको हो र विदेशी मिसनहरू नेपालमा यति धेरै छन्, जो प्रजातान्त्रिक देशका एम्बेसिजहरू यहाँ छन्, उनीहरू के हेरेर बसिरहेका छन्? प्रजातन्त्र डे बाई डे कमजोर हुँदै गइरहेछ, भ्रष्टाचार डे बाई डे बढ्दै गइरहेछ, त उनीहरूको पनि दायित्व छ। नेपालको यदि प्रजातन्त्र कोलाप्स हुन्छ भने उनीहरूको पनि फेलुर देखिन्छ। त्यस कारणले अब यी मिसनका मान्छेहरू त्यही भ्रष्टहरूलाई चाहिँ अगाडि बढाउने काम गर्न भएन र देशलाई हेर्नु पर्यो, नेपाललाई हेर्नु पर्यो र नेपालको प्रजातान्त्रिक शासन व्यवस्थालाई हेर्नु पर्यो र यहाँ सुशासन कायम गराउनमा यी प्रजातान्त्रिक एम्बेसिजहरूको भूमिका यहाँ हुनु पर्यो, न कि चाहिँ नेपाललाई फेल स्टेटको रूपमा चाहिँ भूमिका गराउनेतिर हुनु पर्यो। त्यस कारणले नेपालको प्रजातन्त्र फेल हुन्छ भने नेपाली मात्र जिम्मेवार होइन कि यहाँ एम्बेसी जो प्रजातान्त्रिक एम्बेसिजहरू छ उनीहरू पनि त्यसको दोष को भागी हुनुपर्छ। कम्युनिस्ट एम्बेसिजहरू र मुस्लिम एम्बेसिजहरू जो नेपालमा छ उनीहरू चाहिँ प्रजातन्त्रको प्रति उनीहरूको अर्कै किसिमको धारणा छ, उनीहरू कम्युनिस्ट प्रजातन्त्रमा विश्वास गर्छ, हामी डेमोक्रेटिक प्रजातन्त्रमा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि यो नेपालको नेपालीहरूको मात्र दोष छैन, विदेशी एम्बेसीको प्रतिनिधिहरू जुन वाच डगको रूपमा नेपालमा रहेर काम गर्नुपर्नेमा उनीहरूको पनि फेलुर पुरै देखेको छ।
हवस् हवस्, यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.